पुलिसका सुराखी नबन्नुहोस् तपाईँ पत्रकारहरू, पुलिसका बारेमा पनि तपाईँहरू कलम चलाउनुहोस्। न्यायाधीशका बारेमा त अब कलम चल्न लागियो र जे देख्यो त्यही भन्ने। म पनि विद्यार्थी जीवनदेखि तलैदेखि सङ्घर्ष गरेर यो ठाउँमा पुगेँ। अब त विश्राम लिने बेला पनि आइसक्यो। तर के हो भने हामीले नबोले कसले बोल्छ, हामीले विकास नगरे कसले विकास गर्छ, हाम्रो ठाउँ हामीले नबनायो भने कसले बनाउँछ। तर हामी सबै एकजुट भएर मिलेर बनाउनुपर्छ। पत्रकार पनि तपाईँ हाम्रै दाजुभाइ दिदीबहिनीहरू र तपाईँको पनि उद्देश्य यो नेपाल बनोस्, यो सुदूरपश्चिम बनोस्, यो कञ्चनपुर, यो बेलौरी बनोस् भन्ने सोच त तपाईँहरूको पनि हाम्रो सबैको हो नि। तर मलाई लाग्छ धेरै पत्रकारहरू आफ्ना अपराधलाई छिपाउनका लागि तपाईँका पत्रकार बनेका पनि मैले देखिरहेको छु। तपाईँहरू सुधर्नुहोस्। अनैतिक काम जो कानुनले, जो समाजले, जो आफ्नो आत्माले म गल्त गर्दैछु, मलाई कसैले देख्यो भने यो त अपराध हो भनेर तपाईँको आत्माले भन्छ नि, त्यस्ता अपराध हुने काम कानुनी गल्त देख्यो भनेपछि, समात्यो भनेपछि, कसैले मुद्दा हाल्यो भनेपछि तपाईँलाई मुद्दा लाग्ने काम, त्यस्ता अपराध काम यो पत्रकारितामा लागिसकेपछि तपाईँ त्यस्ता काम नगर्नुहोस्। सबले सबलाई चिन्या छ। तपाईँहरू को के के काम गर्दै हुनुहुन्छ, राम्रा गर्दै हुनुहुन्छ कि नराम्रा गर्दै हुनुहुन्छ। पुलिसका सुराखी नबन्नुहोस् तपाईँ पत्रकारहरू, पुलिसका बारेमा पनि तपाईँहरू कलम चलाउनुहोस्। न्यायाधीशका बारेमा त अब कलम चल्न लागियो। न्यायालयका लागि भनेपछि पुलिससित फोटो खिचेर कञ्चनपुरको एसपी साहबहरू हाम्रो मेयर उमेर साहबभन्दा प्रोटोकलमा तल हुन्छन्। अब एसपी साहबसित उहाँ पनि हाम्रो राज्यको, हाम्रै मतलब राज्यको सुरक्षाको कञ्चनपुरको जिम्मेवारी त एसपी साहबले लिएको छ नि। बोर्डरको सुरक्षा शस्त्रको एसपी साहबले शस्त्रले लिएको छ नि बोर्डर। मुद्दा मामला चोरी डकैती त नेपाल प्रहरीले लिएको छ। प्रत्येकको काम बाटेको छ। हामीले कानुन बनाउने हो, प्रदेशको मान्यले प्रदेशको कानुन बनाउने हो, सरकारले मन्त्री तिनीहरूले बजेट हालेर विकास गर्ने हो। काम बाँटिएका छन्, कानुनले बाँडेका काम छन्। मैले अघि प्रदेश अध्यक्षजीले भन्नुभयो, मलाई खुसी लाग्यो। म त पत्रकारले जे लेखे पनि तपाईँहरूलाई कसैले पनि तपाईँलाई राज्यभन्दा माथि कोही पनि छैन, कानुनभन्दा। मलाई त के लाग्छ यो पत्रकारभन्दा माथि कोही पनि छैन। तपाईँहरूलाई देख्दाखेरि तपाईँहरूको यो आचार संहिता, तपाईँहरूको कार्यविधि गल्त गर्नेलाई तपाईँहरू दण्ड गर्नुहोस्, बल्ल तपाईँ पत्रकारको ठाडो टाको हुन्छ। होइन भने एउटाले बदमासी गर्छ भने, एउटा तालमा माछा मर्यो भने त्यो तलाउ सारा गनाउँछ। त्यस्तै मलाई छ तपाईँहरूका गल्त मान्छे यो पत्रकार बनेर अगाडि आइरहेका छन्। काहीँ कमिसन खाने, काहीँ हप्ता उठाउने, काहीँ पुलिसलाई ल्याइन दिइरहेका छौ, काहीँ अर्कालाई कमिसन दिएको छ भने मलाई किन दिँदैनौ भन्ने त्यस्ता पनि पत्रकार हामीसित देखेका छौँ। र यसका लागि म धेरै भन्दैन। यहाँका पत्रकारका बारेमाहरू तपाईँहरू जो आज जिल्ला सभापति हुने हो, अध्यक्ष हुने हो, तपाईँहरूको राम्रो टिम बनाउनुहोस्, राम्रो अध्यक्ष बनाउनुहोस् र तपाईँहरूको यो कमिटी जो छ एकदम सक्रिय, राम्रो, इमान्दार, जसले गर्दाखेरि तपाईँको पेसाका बारेमा र यो जनता र यो राष्ट्रका बारेमा बोर्डरमा अहिले अतिक्रमण भइरहेको छ, बोर्डरमा तस्करी भइरहेको छ। तस्करीका बारेमा लेख भन्दाखेरि पहिले उसलाई जान्छन्, तेरा बारेमा त नेताहरू लेख भन्दैछन्, के गर्ने भन्दाखेरि उसले खल्तीमा हालिदियो भनेपछि राति पनि गएपछि अँध्यारोमा मलाई त नोट गर्न सुरु हुन्छ यो पत्रकारहरूको, कहाँबाट त्यो मलाई त बोर्डरका बारेमा लेख्छन्। यसरी मलाई त तपाईँहरूको इज्जतै रहँदैन। होइन भनेपछि चलाउँदै गर्नुहोस्, लाग्दै गर्नुहोस्। मैले भनिसकेँ, स्थानीय सरकारको मातहतमा मेयर साहब उमेर साहब यहीँ छन्, उहाँहरूले कुनै काम विकासका लागि गरेका छैन भनेपछि हामी जान्छौँ, हामी भन्छौँ गर मेयर साहब भनेर गरी पनि राखेका छन्।
भइ पनि राखेको छ। खेलकुदका बारेमा बेलौरी जति अहिले कञ्चनपुर सुदूरपश्चिममै बेलौरीको नगरपालिका खेलकुद समिति अगाडि छ, विकासमा अगाडि छ, सबै ठाउँमा राम्रो गरेको छ। अब यो करारको कर्मचारीका बारेमा भन्नुभयो, म सुरुदेखि लागेको थिएँ, सरकारले यो करारका कर्मचारीलाई राख्न नपाउने,